भित्रबाट समात्यो, केटीले यस्तो खुट्टामा घुँडामा समातेर बाहिर निकालेर ट्याक्सीमा चढाएकोसम्म मलाई थाहा छ, देखेँ मैले, त्यहाँबाट अरू थाहा छैन भनेपछि इन्सपेक्टर साहबले चाहिँ गाडीमा हाल्नुभयो, बोलाएर हामीसँगै लिएर आउनुभयो चौकीमा। मैले अपेक्षा के गरेको थिएँ भने उहाँले चाहिँ भित्र राखेर बयान लिनुहुन्छ हाम्रो अगाडि भन्ने सोचेको थिएँ, तर उहाँले लगेर चाहिँ एउटा रमाइलो हेर्न लगेको जस्तो गरेर छोडिदिनु भयो त्यहीँनिर। मैले अपेक्षा गरेँ, सोधेँ पनि, तर नसुने जस्तो गर्नुभयो। अब भिडभाडमा नसुनेको जस्तो पाराले उ गर्नुभयो उहाँले, त्यसो पनि गर्न हुने थिएन। र घरबेटी बालाई सोद्धाखेरि तपाईँले त थाहा पाउनुभयो होला नि, देख्नुभयो होला नि भन्दाखेरि म त 4 तला माथि बस्छु नानी, मलाई त केही थाहा छैन भन्नुभयो हामीसँग चाहिँ। पछि मिडिया उहाँ हजुरहरू नै जानुभएको रहेछ, घरबेटी बाले भनेको सुनियो, एकजनाले बोकेर बाहिर निकालेको रे भनेर भने सुनियो। त्यसपछि हामीले ट्याक्सी ड्राइभरलाई ल्यायौँ अस्ति हस्पिटलमा, होइन, विनायकमा ल्याउँदाखेरि ड्राइभरले भन्नुभयो 3जनाले बोकेर ल्याएको रे भनेर भने हरेक पटक पटक चाहिँ चेन्ज हुँदैछ। त्यहाँका समाजहरूले पनि, त्यहाँका समाजले घरबेटीले लगायत यदि छुपाउनु खोजेको हो भने जेनी जस्ता छोरी उहाँको पनि छन् होला, जेनी जस्ता बुहारी उहाँको पनि छन् होला, जेनी जस्ता नातिनीहरू उहाँको पनि छन् होला, दिदीबहिनी पनि छन् होला। तर यस्तो उहाँहरूले यो अपराधीलाई छिपाउनुहुन्छ, लुकाउनुहुन्छ भने त्यस्ता जेनीहरूलाई दिनमा 10वटा मार्ने अपराधी निक्लिन्छन्। यो आन्दोलनबाट हामीले चाहिँ अर्को जेनी मार्न नसक्ने डर, एउटा त्रास देखाउन सक्ने उपाय हामीले निकाल्नेछौँ। र एउटा बाँच्न पाउने मानव अधिकार खोसिन्छ भने, हो कि होइन, एउटा छोरीले बाँच्न पाउने मानव अधिकारै खोसिन्छ भने त्यो मानव अधिकार मलाई खोसेर जिउन नपाउने, एउटा हिँड्दा हिँड्दै बर्थडे खान भनेर बोलाएर मार्छन् भने त्यस्ता अपराधीलाई एउटा फाँसीको सजाय नै दिनुपर्छ भन्ने म चाहन्छु। र हामीले एउटा आज जुन अपेक्षा राखेको थिएँ मैले 5 दिनदेखि एक मैले यसै गरी उ गरिराखेको छु, निरन्तर म चाहिँ हिँडिराखेको छु भने आज फरक फरक हुँदै आउँदाखेरि मैले अपेक्षा राखेको थिएँ रिपोर्टमा राम्रै आउँछ भन्ने अपेक्षा राखेका थियौँ, तर त्यो अपेक्षा पुरा भएन। नभइसकेपछि अब हामीले यसलाई चाहिँ उग्र रूप लिएर जान्छौँ र यसै टिचिङमा हामीले लास अगाडि राखेर आन्दोलन पनि गर्नेछौँ। त्यसपछि के के गर्दै जानुपर्छ अनि थाहा हुन्छ पछि।
हजुर चाहिँ मृतकको आमा हुनुहुन्छ, के भन्नुहुन्छ? अब यस्तो रिपोर्ट आएको छ होइन, तपाईँलाई के लागेको थियो?
मलाई कस्तो लाग्छ भने अब सिधै अब प्लान बनाएर बोलाएर मारेकै हो मेरो छोरीलाई। अब तैँले भएको केटीले त एक दिन अगाडि राखेर बोलाएर राख्नु र मेरो छोरीलाई भोलिपल्ट ठिक 12 बजी आएर आऊ भनेर बोलाएर त्यस्तो घटना मारेकै हो। अब त्यत्रो निलडाम घाउ हुँदा हुँदा पनि डक्टरले पनि किन यसरी झुटो रिपोर्ट निकाल्यो? अब त्यत्रो हामीले अब फोटो सायद त्यत्रो लास अब घाउ हुँदा हुँदा नि भन्दा भन्दा पनि यसरी झुटो रिपोर्ट निकाल्छ भने अब हामीलाई लास उठाउँदैनौँ। हामी जसरी हुन्छ आन्दोलन गरेर हुन्छ कि के गरेर हुन्छ, जसरी भए पनि अब सडकमा उत्रेर भए पनि हामीलाई अब जसरी भए पनि न्याय गर्नु पर्यो। अब त्यो अब बदलाको बदलै चाहिन्छ हामीलाई, जसरी भए पनि ऊहरूलाई नहोस्।
निर्मला हत्याकाण्ड जस्तो चाहिँ नहोस् भन्नु।
भनेपछि आन्दोलनबाटै अब अगाडि बढ्नुहुन्छ आफ्नो छोरीको न्यायको लागि।
एउटा बर्थडे भनेर बोलाइसकेपछि।
म्यासेन्जरमा म्यासेज पठाएको रहेछ, त्यो नानीको हातमा मोबाइल रहेनछ, साथीको मोबाइलमा म्यासेन्जर पठाएको रहेछ, बर्थडेको दिन आउँछ शनि देख्लास् थाहा हुन्छ त्यहाँबाट भनेको रहेछ। त्यो म्यासेन्जर चाहिँ पत्ता लागेर लुम्बिनी voice.com चाहिँ खिचेर लानुभयो।
त्यो कसरी म्यासेजहरू पछि पत्ता लाग्यो? पुलिसलाई देखाउनु भयो?
त्यो नानीसँग छ मोबाइल छ।
त्यस्तो मेसेज पनि थियो। त्यो समयमा चाहिँ के भएको थियो? थोरै तपाईँलाई केही थाहा होला नि त, छोरी त्यहाँ जान्छु भनेर जानुभएको थियो, के थियो?
त्यतिखेर के पनि हो, पहिला भन्थ्यो, अब एक दिन अगाडि भन्थ्यो छोरीले मलाई, म त बर्थडेमा जानु छ मम्मी भनेर भन्यो। अनि किन जानु त, दिदी पनि बिमारी छ, अब घरमा त्यस्तो छ, पर्दैन जानु भने मैले। त्यसो भन्दाखेरि छोरीले अब मेरो चाहिँ बर्थडे अब उसले मनाउनु भयो, केक काटेर मनायो, म चाहिँ नजानु त भन्यो।
त्यो मलाई तिनीहरूको झगडा त्यस्तो थाहा थिएन, उनीहरू साथीलाई थाहा रहेछ, मेसेन्जर पनि त्यस्तो लेखेको रहेछ। अनि उसको साथीले पनि पर्दैन झगडा भए भए किन जानुपर्छ भनेर हामी भन्थ्यो।
लो अब
अब पहिला त्यत्रो झगडा हुँदा हुँदा पनि थाहा हुँदा हुँदा त्यत्रो झगडा भई भई अब एउटा अब मिल्यो आऊ भनेर बोलाएर मर्नु भनेको त्यो मारेकै हो, मेरो छोरीलाई सिधै मारेको हो।
अटो मिठो मात्र गरिदिउँ क्या प्रशासनमा, अब अगाडि बढौँला। यही त हो नि।
त्यो अब प्लान बनाएर अब अहिले भएको केटीले चाहिँ एक दिन अगाडि राखेर रातभरि नै त्यहीँ राखेर र मेरो छोरीलाई ठिक 12 बजे आइज भनेर बोलाउनु र अब उसको खुद दाइ र भाउजू उसँग बस्ने साथीलाई पनि अब बर्थडे भनेर थाहा छैन भनेपछि त सिधै प्लान बनाएर मेरो छोरीको हत्या गरेकै हो, मारेको
त्यो बर्थडे भनेर त्यो केक काटेको केही हुन्छ, एक दुई चारजना साथी त नजिकको बोलाएको हुन्छ नि,
के पनि छैन।
प्लान रहेछ।
पुरा सेटिङै मिलाएको हो कि यो प्लान बनाएको हो।
त्यस्तो अगाडि त्यस्तो झगडा भन्ने त्यस्तो त्यो त्यहाँ त्यस्तो त थिएन होला नि, त्यस्तो केही जानकारी थियो तपाईँलाई?
मलाई त्यस्तो थिएन, साथीहरूले भनेको झगडा फोनमा चाहिँ हुन्थ्यो अरे,
फोनमा चाहिँ झगडा हुन्थ्यो,
हुन्थ्यो अरे, मेसेन्जरमा पनि त्यस्तो लेखेको रहेछ।
तपाईँले चिन्नुहुन्थ्यो पहिला उक्त व्यक्तिलाई?
केटालाई केटा एकचोटि घरमै आएको थियो, एकचोटि देखेको नि,
म टिचिङ
त्यतिखेर राम्रै थियो एकदम
ए मेरो त ठेगान छैन बाबु, अब यहाँ रिपोर्टै उल्टो आयो,
राम्रै थियो। अब भनौँ अब मान्छे अब हेर्दैमा कसरी थाहा हुन्छ र, अब सधैँ त्यतिखेर अब एकछिन आयो अनि
व्यवहार, त्यतिखेरको व्यवहार।
हामी त यहाँ आन्दोलन गरेर यहाँ मिटिङमा गएर
त्यहाँदेखि फर्क्यो, त्यहाँदेखि होइन। अब देख्दामा अब राम्रो नराम्रो छुट्याउन सकेको भए त त्यसरी कहाँ हुन्छ
अहिले पछि भन्छु त।
त्यही त अब होइन, कतिवटा हत्या भएका छन् होइन, निर्मला पन्त होस्, धेरै त्यहाँनिर न्याय पाएको छ। अब के आफूले चाहिँ न्याय पाउँछु जस्तो लाग्छ, के छ
अब देखादेखि त्यत्रो निल डाम घाउ भई भए पनि न्याय पाएन भने त अब मलाई मात्रै पर्ने होइन। मेरो।
भयो अनुसन्धान?
प्रशासनले अलिकति फितलो काम त्यहाँनिर गरेको छ। ऊ मुचुल्का उठाउँदा नि पहिले नै त्यहाँ फितलो भएर त्यहाँ अलिकति मुचुल्का राम्रोसँग उठेको छैन। त्यो मुचुल्काले गर्दाखेरि रिपोर्ट पनि त्यसरी बिग्रेको छ त्यहाँनिर भयो।
उता गयो कि सबैजना।
अबि।
पटक पटक छोरी चेली मरेर त्यहाँ मारिँदा पनि चाहिँ तपाईँको चाहिँ आफै मरेको भएर रिपोर्ट निकाल्छ भने यहाँ कसैले पनि उपचार गर्न पाउँदैन। जबसम्म हाम्रो बहिनीले न्याय पाउँदैन, जबसम्म ती अपराधीलाई कारबाही हुँदैन, तबसम्म
कारबाही हुनैपर्छ। देखादेखी चोट छ, निल छ, डाम छ र रिपोर्टमा चाहिँ सुसाइड गरेको भन्छ। अनि हामीले अन्याय कहाँ खोज्ने, हामीले न्याय कहाँ खोज्ने? योदेखि अन्याय के हुन सक्छ? त्यो भएको हुनाले केही पनि हुन सक्दैन।
यो नेपालको डाक्टर जब एउटा घाँटीमा एउटा केटीले पासो लगाउँदा यहाँ यसरी रेटिन्छ, यहाँ कान थेचरिन्छ, तपाईँको ब्राको पछाडि चोट पटक लाग्छ अनि डाक्टरले भन्छ तपाईँको आत्महत्या गरेको। म यहीँबाट आह्वान गर्छु मेरो प्रधानमन्त्रीलाई, म यहीँबाट भन्छु मेरो डाक्टरहरूलाई, तपाईँले कुन आधारमा संविधानको कुन धारामा टेकेर चाहिँ एउटा मारिएको नानीलाई चाहिँ आत्महत्या गरेको भनेर तपाईँले भन्नुभयो। म यहीँबाट सोध्छु सेता कोटधारीका नकाबहरूलाई, तिमीहरू पटक पटक कहिले तपाईँको तिमीहरू विमलाका केसमा आत्महत्या गरेको भन्छौ, आज आएर हाम्रो जेनी बहिनीको केसमा तिमीहरू आत्महत्या गरेको भन्छौ भने हामी महिला भएर बाँचेको के अर्थ? म यहीँबाट आह्वान गर्छु, जबसम्म अपराधीलाई कानुनी कटघरामा ल्याइँदैन तबसम्म
जिउन पाउने मानव अधिकार हनन भएको छ एउटा चेलीमाथि।
अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर, निकम्मा सरकार मुर्दाबाद, निकम्मा सरकार मुर्दाबाद, अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे, सेता कोटधारी मुर्दाबाद, दलाल डाक्टर मुर्दाबाद।